안녕하세요। नमस्ते। नयाँ मोडेल क्वेसन सल्भ गर्ने क्रममा हामीहरू अविहरू सल्भ गरिरहेका छौँ। अवि मिल्ने शब्द छान्नुहोस् भन्ने क्वेसनहरू रहेका छन्। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 15 सम्म चाहिँ अस्तिको भिडियोमा सल्भ गरिसकेका छौँ। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 16 देखि माथि सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 16 मा रहेको छ नोङबु। नोङबु भनेको कृषक भनेको, नोङबु कृषक। खिसुल्जा टेक्निसियन, खिसुल्जा चिप भएको मान्छे। ख्योसा भनेको प्रोफेसर, योरिसा भनेको मान्छे, योरिसा अथवा छोरी। क्वेसनमा भन्छ खिगेना, खिगे भनेको मेसिन भनेको मेसिन। खिगेना छाङबी भनेको पनि मेसिन उपकरण। मेसिन तथा उपकरण सल्केहागो, सल्केहादा भनेको डिजाइन गर्नु, डिजाइन गरेर। मेसिन तथा उपकरणहरू डिजाइन गरेर सल्केहादा डिजाइन गर्नु। सुरिहानुन मर्मत गर्ने, सुरिहादा भनेको मर्मत गर्नु, सुरिहादा। सुरिहादा, छङ्बी हादा, खोछिदा, समादा भनेको मर्मत गर्नु भनेको मर्मत गर्नु। सुरिहानुन, नुन भनेको ने, मर्मत गर्ने छन्मुन जगिन व्यावसायिक रूपमा। छिसिक उल, छिसिक भनेको ज्ञान भनेको छिसिक, ज्ञान खाजिन बोकेको अथवा भएको साराम इम्निदा मान्छे हो। मेसिन तथा उपकरणहरू डिजाइन गरेर मर्मत गर्ने व्यावसायिक ज्ञान बोकेको मान्छेलाई भनिन्छ खिसुल्जा भनेर भनिन्छ, टेक्निसियन। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17, मोक्सु। मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने मान्छे। सिकर्मी भनेको काठको काम गर्ने मान्छे। अबु भनेको माझी, माझी भनेको माछा मार्ने मान्छे। क्लोजा अथवा नोदोङजा भनेको मजदुर अथवा छियपजा। हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ अथवा सुअपसेङ। नामुरो रुखद्वारा छिप इना घर तथा नामु भनेको काठ, काठद्वारा घर तथा खागु फर्निचर दुङ आदि मान्दोनुन बनाउने साराम इम्निदा मान्छे हो। काठको घर तथा फर्निचर बनाउने मान्छेलाई सिकर्मी, काठको काम गर्ने मान्छे भनेर भनिन्छ। उत्तर नम्बर 1।
त्यस्तै क्वेसन नम्बर 18 मा भन्छ फादाना समुद्र तथा खाङ एस नदीबाट मुल्खोगी माछा, अरिउ भनेको पनि माछा भनेको मुल्खोगी अरिउ टेन्सन माछा छाम्न मार्ने मान्छे हो। समुद्र तथा नदीमा माछा मार्ने मान्छेलाई भनिन्छ भन्छ अबु माछा मार्ने मान्छे। त्यस्तै क्वेसन नम्बर 19 मा भन्छ ठेक्वाजम। ठेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर। डिपार्टमेन्ट स्टोर भनेको जुन एउटै ठुलो घरभित्र विभिन्न पसलहरू जुनसुकै सामान सञ्चालन गरेर बेच्न बनाइएको ठुलो घर डिपार्टमेन्ट स्टोर हो। माथु भनेको माटो, मार्ट विभिन्न सामानहरू राखिएको एउटा पसल हो। सुपर मार्केट ठुलो बजार हो, सुपर मार्केट। फ्यामिलिजम सुविधा सम्पन्न पसल 24 घण्टा सञ्चालन भएर सुविधाहरू दिने पसल। यहाँ भन्छ हान खनमुल आने एउटै भवनभित्र, भवन चाहिँ एउटै हुनु पर्यो। हान खनमुल आने कोनकात, कोनकात भनेको सबै प्रकारका हरेक किसिमका एउटै भवनभित्र सबै प्रकारका साङफोमुल सामान छौन्युए तारा प्रकार अनुसार नानुवा बाँडेर फर्यनोको सञ्चालन गरेर, फरे नोथा भनेको सञ्चालन गर्नु, सञ्चालन गरेर फान्मेआनुन बेच्ने खोत युनिदा ठाउँ हो। एउटै भवनभित्र सबै प्रकारका हरेक किसिमका सामानहरू प्रकार अनुसार बाँडेर विभाजन गरेर बेच्ने पसललाई भनिन्छ माथु माट। भवन एउटै हुन्छ, त्यहाँनिर विभिन्न प्रकारका सामानहरू चाहिँ प्रकार अनुसार बाँडेर राखिएको हुन्छ। त्यही एउटै भवनभित्र सञ्चालनमा ल्याई बेचिने ठाउँ हो भन्छ माथु मार्ट। भवन एउटै भवनभित्र विभिन्न सामानहरू बाँडेर बेचिने काम गरिन्छ। डिपार्टमेन्ट स्टोरमा पनि भवन एउटै हुन्छ, तर त्यहाँनिर हरेक पसलहरू फरक फरक सामान पाइने पसल फरक फरक हुन्छ भने माटोभित्र पनि भवन एउटै हुन्छ, तर सामानहरू एकै ठाउँमा छरिएर रहेको हुन्छ। त्यहाँ हरेक सामानको लागि मोबाइलको लागि मोबाइल पसल छुट्टै, त्यसपछि जुस जन्ने पदार्थको लागि जुस जन्ने पदार्थ छुट्टै, कपडाको लागि कपडा छुट्टै, त्यस्तो खालको हरेक सामानहरूको छुट्टा छुट्टै पसल एउटै भवनभित्र भएको पसललाई एकवाजम भनिन्छ भने एउटै पसलभित्र विभिन्न किसिमका सामानहरू एकै ठाउँमा बेच्ने पसललाई मार्ट भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ फेकवाजम डिपार्टमेन्ट स्टोर, माथु मार्ट, सुपरमार्केट, 편의점 सुविधा सम्पन्न पसल। त्यस्तै क्वेसन नम्बर 21 मा भन्छ हान खनमुल आने एउटै भवनभित्र एरा खागेका विभिन्न पसलहरू उन्नेगाय सञ्चालन गरेर मुल्गनुल फानुन सामान बेच्ने खुन मेजाङ ठुलो पसल हो। एउटै भवनभित्र विभिन्न पसलहरू खोलिएको हुन्छ, जहाँ मोबाइल पसल हुन्छ, कपडा पसल हुन्छ, जुत्ता पसल छुट्टै हुन्छ, त्यहाँ मासु पसल छुट्टै हुन्छ, चक्लेट आइटम छुट्टै हुन्छ, जुस आइटम, कोकाकोला आइटम छुट्टा छुट्टै पसल खोलिएको ठुलो घरलाई डिपार्टमेन्ट स्टोर फेकवाजम भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 22 मा भन्छ हारु इसिप सासिगा एक दिनको 24 घण्टा निर्णयभित्र चाहिँ मुनुल एल्गो खोलेर खानदानन सेङ्वाल यङफुम सामान्य दैनिक उपभोग्य सामान आदि बेच्ने पसललाई चाहिँ सुविधा सम्पन्न पसल 편의점 भनेर भनिन्छ।
बैल भनेको बोइलर हो। कोठाहरू तातो बनाउन प्रयोग गरिने उपकरण। हिउँदमा चाहिँ कोठा तातो राख्न प्रयोग गरिन्छ बोइलर भन्छ। नाल्लो भनेको हिटर। ओन्दोल भनेको कोठा तातो बनाउने सिस्टम हो। एयरकन भनेको एसी। तुगौन मुल्लो, तुगौन तातो मुल्लो पानीले छिबुल घरलाई तातो थागे तातो गरी हागना बनाउने तथा तातुठान मुरी तातो पानी नाओगे हानुन आउने गरी गर्ने छाङछी उपकरण हो। यो उपकरणलाई बोइलर भनेर भनिन्छ, जसले पानी पाइपहरूमा तातो पानी आउने पनि गर्दछ भने कोठाहरू तातो बनाउने काम पनि गर्दछ। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ इल्ग्वा। इल्ग्वा भनेको दैनिकी भनेको हो। सङ्गेक, सङ्गेक भनेको चरित्र भित्री रूप भनेको। नालसिन भनेको पातलो स्लिम। मुन्हुवा भनेको संस्कृति। खाक सारामी प्रत्येक मान्छेले खागजीको इन्नुन लिइरहेको बोकिरहने। गोयु ए गोयु भनेको विशिष्ट स्वाभाविक। स्वाभाविक अथवा विशिष्ट स्वभाव। सङ्जिल भनेको स्वभाव चरित्र। चाहिँ कुमसङ उ कुमसङ भनेको मनोभाव। मनोभावको रूपमा खेइने व्यक्तिको खिबुन मुड, हेदो आचरण बानी, इग्यान विचार, दुङ आदि। पोगालहानुन मारिनिदा व्यापक अथवा मानिने भाषा हो। सङ्गेक चरित्र हो। त्यस्तै क्वेसन नम्बर 25 मा रहेको छ ओएमो भनेको बाहिरी रूप। मान्छे झट्ट हेर्दा बित्तिकै थाहा पाउने रूपलाई वेमो भनिन्छ भने हेरेर थाहा नहुने जुन केही समय सङ्गत गरिसकेपछि थाहा हुने कुरा भित्री रूपलाई चाहिँ सङ्गेक भनेर भनिन्छ। चरित्र, मान्छेको चरित्र स्वभाव भित्री रूप। खामजङ, खामजङ भनेको महसुस भावना। खेदो भनेको आचरण बानी। सारामे खोइनुन मान्छेको देखिने मोयाङ आकार एपुङ सुन्दर खुयेप्ता क्युट मसित्नुन ह्यान्डसम नाल्सिनान पातलो स्लिम मेरेक जकिन आकर्षक तुङतुङहान मोटो खिगा खुदा अग्लो खिगा छक्ता होचो आदि कुराहरूलाई भनिन्छ। र यस्ता कुराहरू झट्ट हेर्दा बित्तिकै थाहा हुने कुराहरूलाई वेमो भनेर भनिन्छ। त्यस्तै 26 मा रहेको छ खेनी खाजीको इनुन व्यक्तिले लिइरहेको खुयुहान विशिष्ट अद्वितीय सङ्जिल इना चरित्र अथवा स्वभाव अथवा फुङसङ मनोभाव हो। फुजिरन हान जाँगरिलो तोक्तोखान बाठो छेमिनुन रमाइलो छाखान राम्रो भलाद्मी। त्यस्तै इगिजगिन, इगिजगिन भनेको स्वार्थी।
इगिजक भनेको स्वाति। छिल्थुसिम, छिल्थुसिम भनेको ईर्ष्या गर्ने, डाहा गर्ने, ईर्ष्यालु। वालबारान फुर्तिलो। सोगी छोबुन मन साँगुरो सानो मन भएको। गत मारमिदा आदि कुरालाई भनिन्छ भन्छ। यी कुराहरू पनि सङ्गेक भित्री रूपमा पर्दछन्। त्यस्तै क्वेसन नम्बर 27 मा रहेको छ माउमे इर नानुन मनमा उत्पन्न हुने। नुकिम भनेको महसुस। खिबुन मुड। खकजङ चिन्ता। खिपुदा खुसी हुनु। थपथपादा उकेस मुकुस हुनु। उल्खोहादा असहज हुनु। सुल्पुदा दुखी हुनु। चाजुङ रिस। उलहादा उदास हुनु। छुलगप्ता रमाइलो हुनु। होल्लान हादा, होल्लान हादा भन्छ भ्रमित, अस्वाभाविक खालको, भ्रमित खालको हुनु, अस्वाभाविक। छो छो हादा बेचैन, चिन्तित। हेङबोकादा खुसी हुनु। वानादा रिसाउनु। मान्जोकादा सन्तुष्ट हुनु जस्ता कुराहरूलाई सेङ्गाक नामेन याद आयो भने भनेर भनिन्छ। यस्ता कुराहरू आउनु, बेचैन हुनु, भ्रमित हुनु, रमाइलो हुनु, उदास हुनु, खुसी महसुस हुनु, मुकुस मुकुस खालको महसुस हुनु, यस्ता कुराहरू, दुखी महसुस, रिस उठेको महसुस, सबै चाहिँ खामजङ भावनाभित्र पर्दछन्। त्यस्तै क्वेसन नम्बर 28 मा रहेको छ ममुल उम्जिगी गना शरीर हलचल गर्ने तथा अतन इरुल थेहानुन कुनै पनि कामको थेहानुन भनेको सामना गर्ने। माउमी मन थुरनान, थुरनादा भनेको लिनु। प्रकट गर्नु, प्रकट भएको छासे, छासे भनेको दृष्टिकोण। हो थारुन सारामेगे अरू मान्छेलाई गर्ने क्रियाकलाप तथा छागिए आफ्नो फरुक बानी लाई भनिन्छ। फुगी उदाहरणमा चाहिँ फेरे हादा सहयोग गर्नु, मुसी हादा व्यवस्था गर्नु, छुन्देत माल शिष्ट भाषा, छन्जुङ हादा सम्मान गर्नु जस्ता कुरा आउँछन्। यस्ता कुरालाई भनिन्छ थेदो बानी अथवा दृष्टिकोण। क्वेसन नम्बर 29 मा रहेको छ थेछा भनेको ट्राली, होइसु थु भनेको गरुङमा सामान उठाउने मेसिन, हाउस किपिङ खादु भनेको स्टाफले प्रयोग गर्ने ट्राली, इल्युछा भनेको एक पाङ्ग्रे ठेला। होटेल हेङ्गोन रिसोथु होटेल, अस्पताल, रिसोर्ट आदिमा चाहिँ रिल्लेन ल्यु लत्ता कपडा, केक्सिल छङ्सो मित अतिथि कोठाको सरसफाइ तथा क्रियान आवश्यक पर्ने छङ्बी उपकरणहरूको लागि औजार तथा सोमोफुम उपभोग्य सामानहरू ठाउँमा राखेर सिपको लोड गरेर इदोङ हानुन सञ्चालन गर्ने आवत जावत गर्नको लागि मात्रै प्रयोग हुने कार्य औजारलाई भनिन्छ हाउस किपिङ कार्ट, स्टाफले प्रयोग गर्ने ट्राली। त्यस्तै यहाँनिर रहेको छ सोदोक याक। सोदोक याक भनेको ड्रेसिङको औषधि।
थेबी भनेको मल, गोबर मल अथवा कम्पोस्ट मल। खरुम भनेको मल, खिर्यो भनेको रासायनिक मल। जुन बजारमा पाइने चिनी मल हुन्छ त्यसलाई भन्छ खिर्यो, रासायनिक मल। त्यसपछि खरुम भनेको स्पेसल मल हो, मल भन्ने अर्थमा केपी मल पनि हुन्छ। त्यस्तै यो रासायनिक मल पनि यही खरुम अन्तर्गत पर्दछ। त्यस्तै यो थैबी भन्ने मल पनि खरुम अन्तर्गत पर्दछ। थैबी भनेको चाहिँ जनावरको मल मूत्र, बोट बिरुवा, खाना आदि कुहियाएर बनाएको मल हो भने खरुम भनेको त्यो मल पनि पर्छ। त्यसै गरी यो फियोहरू सबै यो खरुम अन्तर्गत पर्दछ। ठोजिना जमिन तथा सिकमुल याङुल छुगी बिएस बोट बिरुवालाई पोषण तत्त्व दिनको लागि। थोङमुरे तोङ जनावरको गोबर बुन्यो। ओजुम मलमूत्र। कालचिप पराल सिकमुलसङ जग बोट बिरुवाहरूलाई कुहियाएर बनाइएको योसो तत्त्व हो भन्छ थेबी मल हो। त्यस्तै क्वेसन नम्बर 31 को उत्तर कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।